तपाईले सुन्नु भएको होला फेसबुक ह्याक भयो, जिमेल ह्याक भयो र अरू थुप्रै एकाउन्टहरू ह्याक भयो भनेर। त्यस्तै गरिकन यदि तपाई टिकटक युजर हुनुहुन्छ भने तपाईको टिकटक एकाउन्ट पनि ह्याक हुन सक्छ। त्यस कारणले गर्दाखेरि टिकटक एकाउन्टलाई ह्याकबाट बचाउनको लागि तपाईले केही टिकटकमा महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ र यो सेटिङहरू गर्नुभयो भने पक्कै पनि तपाईको टिकटक एकाउन्ट चाहिँ ह्याक हुँदैन। के रहेछ त त्यस्तो महत्त्वपूर्ण टिकटक सेटिङ, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला।
विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपछि तलतिर रातो अक्षरमा तपाईले सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ। यसमा प्रेस गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा "very very nice video" type गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्।
अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि टिकटक एकाउन्टलाई ओपन गर्नुहोला सबभन्दा पहिले। त्यसपछि तपाईले तलतिर राइट साइडमा एउटा मी भनेर बटन देख्न सक्नुहुन्छ मानिसको जस्तो, त्यसमा टच गर्नुहोला। र त्यसपछि यहाँ चाहिँ राइट साइडमा माथितिर तपाईले तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, तीनवटा थोप्लामा टच गर्नुहोला। र त्यसपछि तपाईले यहाँ चाहिँ फर्स्टमै देख्न सक्नुहुन्छ म्यानेज my account, यसमा टच गर्नुहोला। र त्यसपछि यहाँ चाहिँ तपाईले फोन नम्बर देख्न सक्नुहुन्छ। तपाईले टिकटक एकाउन्टमा विभिन्न प्रकारले साइन इन गर्न सक्नुहुन्छ, जस्तै sign in with Facebook, sign in with Google हैन। त्यसपछि तपाईले जिमेल दिएर पासवर्ड दिन सक्नुहुन्छ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ तपाईले फोन नम्बर, फोन नम्बरमा तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला यदि दिनुभएको छैन भने। ओके, दिइसकेर तपाईले सेभ गर्नुहोला। त्यसपछि ब्याक गर्नुहोला। फोन नम्बर दिइसकेपछि तपाईले यहाँ पासवर्ड पनि सेट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इमेल, इमेलमा टच गर्नुहोला र त्यसपछि तपाईले आफ्नो इमेल एड्रेस यहाँ दिनुहोला र यो इमेल एड्रेसलाई तपाईले सेभ गर्नुहोला। यसरी गर्नुभयो भने तपाईले आफ्नो टिकटक एकाउन्टलाई पछि पनि रिकभर सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ म्यानेज डिभाइस भनेर, यसमा टच गर्नुहोला। अब तपाईले आफ्नो टिकटक एकाउन्टलाई कुन कुन मोबाइल डिभाइसमा साइन इन गर्नुभएको छ त्यो कुरा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै मेरो मोबाइल चाहिँ यहाँ ओप्पो F11 pro रहेको छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ करेन्ट डिभाइस भनेको यो मोबाइल रहेको छ। यदि तपाईले चलाइराख्नु भएको छ मोबाइलको नाम चाहिँ यहाँ आउँछ भने पक्कै पनि तपाईको टिकटक एकाउन्ट चाहिँ ह्याक भएको छैन, करेन्ट डिभाइस तपाईको डिभाइस रहेको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। त्यस्तै गरिकन त्यसपछि तपाईको यो टिकटक एकाउन्ट कुन कुन डिभाइसमा साइन इन गरेको छ त्यो डिभाइसको नाम पनि यहाँ देख्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ स्यामसुङ ग्यालेक्सी J7 प्राइममा चाहिँ यहाँ चाहिँ साइन इन गरिएको छ, त्यो पनि कुरा यहाँ देखाइएको छ। यदि अर्को डिभाइस पर्यो भने त्यस्तै नै अरू अरू मानिसहरूको डिभाइस देखायो भने पक्कै पनि त्यसलाई चाहिँ डिलिट गरिदिनु होला अथवा तपाईको एकाउन्ट चाहिँ अरू अरू मोबाइलमा युज गरिरहेको छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। ओके, ब्याक गर्नुहोला। त्यस्तै नै अर्को सेटिङ रहेको छ साथीहरू, सेभ लगइन इन्फर्मेसन, यसलाई चाहिँ तपाईले अन गरिदिनु होला पक्कै पनि, यदि अफ छ भने अन गरेर राख्नुहोला। ओके, यति गरिसकेपछि अब तपाईले एउटा कुरा गर्नुपर्ने हुन्छ। यदि तपाईले पासवर्ड युज गर्दै हुनुहुन्छ भने टिकटक एकाउन्टमा पक्कै पनि तपाईले एकदम स्ट्रङ पासवर्ड राख्नुहोला। जस्तै मोबाइल नम्बर कसैले पासवर्ड राख्नुहुन्छ त्यो नराख्नुहोला, कसैको नामको पासवर्ड पक्कै पनि नराख्नुहोला। तपाईले एकदम नै अलिकति स्ट्रङ पासवर्ड राख्नुहोला, जस्तै कि तपाईले ऱ्यान्डमली राख्नुहोला, क्यापिटल लेटर, स्मल लेटर, त्यसपछि केही सिम्बलहरू युज गर्नुहोला, त्यसपछि केही नम्बरहरू युज गर्नुहोला। कम्तीमा 10वटा क्यारेक्टर राखेर तपाईले स्ट्रङ पासवर्ड चाहिँ युज गर्नुहोला र यसरी यो सेटिङहरू गर्नुभयो भने तपाईको टिकटक एकाउन्ट एकदम नै सेफ रहन्छ, पक्कै पनि ह्याक चाहिँ कसैले गर्न सक्दैन।